छोडेर गइकन नि त्यहाँ लिन आइस भने तँलाई मैले लिन आउलास्, त्यहीँ बाँधेर समातेर राख्छु भनेको छ मलाई।
फेरि पछि आफै आउनुभयो भने त अप्ठ्यारो हुन्छ नि।
आयो भने त्यसको मुखले बोले हो, तेरो अर्को ल्याएर बस, म मेरो आस नआइज, मेरो फर्केर नआइज भनेको छ। अनि मैले के नमर्दा हो र त्यही बुढी खोज्दै हिँड्नलाई, म पनि त मर्दै छोरो हो नि त, मैले के नपाउनु छ र? त्यहाँ झन् तिमी जति राम्री फुल जति पाएँ मैले, त्यो गए ठिकै भयो।
हुन त हो, पछि आएर फेरि केही लफडा पऱ्यो भने गाह्रो हुन्छ। म त फेरि सबै त्यो नसल्टिकन त जाँदिनँ है तपाईँसँग।
हुन्छ के अरे आइहाल्यो भने के सल्टाएर तिमीसँग बिहा गरौँला। तिमी जति राम्रो त कहाँ छ र त्यो भने भ्यात्त परे ज्यान, तिमी जति कति राम्री तिमी,
नानी बाबाले घरमा बोलाएर
त्यही त है।
अनि मोटी मोटी न मोटी,
भन्नु न, फोनमा पनि सक्नुहुन्छ है बाबाले।
अनि
ल
त्यस्तै न त्यस्ताले नै फुर्ती लाएर गइला हेर त मलाई।
त्यही त।
अनि तिमी जतिको भए त्यसले के गरिदियो झन् मलाई
होइन, यो के हो तपाईँको पारा?
देखिनस् के गरे? अब मैले बिहा गर्न लाग्छु नि,
के रे, के गरेर नाच्नु भएको रे?
बिहा गर्न लाग्छु नि,
अनि म यहाँ अनि नानी दुई तिनजना छोराछोरी भएको के काम भयो?
तँलाई मेरो फर्केर नहेर आउलास् भनेर थर्काएर पुरा गएको थिएँ त माइतीमा।
के हो त, तपाईँ त अहिले भर्खर छोडेर गए भन्नुहुन्थ्यो त।
त सोध न यसरी थर्काएर अबदेखि आउलास्।
अनि तिमी के भएको? अर्का बुढोसँग यहाँ घारी घारीमा आएर तिमीलाई यहाँ बस्न लाज लागेन अलिकति?
यसले केही गरेन, यसलाई केही नभन, यसलाई केही नभन।
उहाँले त मेरो श्रीमतीले छोडेर गए, एक्लै भएँ भने अब म पनि एक्लै हो, श्रीमानले छोडेको, अब हामी उस्ता उस्तै कुरा मिल्यो भने बे गरौँला भन्ने कुरा। खास हामीले यहाँ के गरेका छौँ र त्यही सल्लाह गरे त हो नि।
त्यसो भनेर मिल्छ? बुढाबुढीको बाटो परालको आएको हामी यसरी यसो झै झगडा परेर गएको थियौँ, यसो माइत जानु नपाउने, कहाँ जाऊँ त माइत नगएर?
अहिले ठिक्क पार्छस्, त्यो बेला कति भनिस्
माइत नगएर कहाँ जाऊँ भन, कहाँ जाऊँ म? तिमीले पनि देख्न सकेनौ, ती तिनजना छोराछोरी पाए ऊ बेलामा ए राम्रोसँग राख्छु पाल्छु भनेर लिएको मान्छे दिनरातको किचकिच गर्ने झगडा गर्ने। म पनि त छोरी मान्छे हो, मैले पनि त कति खप्ने हो र। त्यही भएर खप्न नसकेर म दुई चार दिनको लागि यसो मेरो दिमागलाई पनि शान्त बनाऊँ, छोराछोरी पनि यसो मामा घरतिर डुल्छन् भनेर गएर गएकी थिएँ। अनि तिम्रो त यहाँनिर त 16 वर्ष तन्देरी पल्टेर यहाँ दुनियाँ केटी झाडीमा लिएर बस्ने
त माइत गइस् कि पहिला गइस् मलाई के थाहा
ल अनि त्यस्तो रहेछ, अनि के मलाई चाहिँ
नानी। म पहिला कहाँ हो त?
के हुनु नि?
यहाँ
भुल्याएको त नि।
यसले
यहाँ छोरीले बोलेको सुन, यो छोरीले बोलेको सुन। म कहाँ थिएँ नानी भन त?
भन्छ के भने
हामी कहाँ थियौँ?
मामा घर।
हामी मामा घर गएको छौँ भनेर यत्रो नानीले बोलेको त कत्रा कता अड्डा अदालतले सुद्धा सही मान्छ बच्चाले बोलेको।
दादा यहाँबाट पहिला जान्छु म, मलाई भेट्न नआइज, हेर्न नआइज, फर्केर लिन आउला भनेर झगडा गरेर गएको थिएँ त।
थुक्क पापी अपराधी, मैले पहिला जान्छु तँसँग बस्दिनँ भनेको थिएँ मैले, कुनै दिन यो मुखले बोलेको छु?
किन पहिला त्यसको ढोकामा बोले अहिले बिर्सिस् नि। ल छोरी समातेर भन् त मैले भनेको छैन भनेर।
किन बच्चाको कसम खुवाउन लाउँछौ के तिमी जस्तो अपराधी हो र? हो मर्छौ मर्छौ तिमी मर्छौ, तरुनी घुमाउँदै हिँडेर रहेछौ 16 वर्ष तन्देरी झैँ बनेर यस्ता तरुनी त के बाँकी?
तँ चाहिँ अपराधी नि। ए तैँले किन
तँलाई थाहा थिएन ती तिनजना बच्चा छ भनेर?
ओइ यसलाई नथर्का,
मलाई के थाहा, अब बुढीले छोडेर गए, डिभोर्स भयो,
अहिले घुमे घुमे हान्छु मैले फेरि यहाँ लाती लातीले हानिदिन्छु मैले फेरि कोही सोही नभनिकन।
सबै भयो भनेर त हो नि।
धेरै नथर्का यसलाई।
बुढी एउटा कुरा गर्ने, बुढा एउटा कुरा गर्ने, के हो के होइन।
तँलाई मैले छोडेर गएको हो र तैँले छोडेर गएको कि? अहिले ठुलो कुरा गर्छस् यहाँ बसेर।
होइन म माइत नपाउनु कहाँ जानु त माइत नगए?
तेरो त कहाँ जाने कहाँबाट आऊ त्यताबाट खुर्र जा, यहाँ नआइज।
होइन के हो के साह्रै नै खोज आमासँग?
खोजे भए खोजे हो, त छोडेर गएको कि हेर्नुहोस् गइस् मैले ल्याएँ।
अनि के त छोडेरै नगा, बुढीलाई छोडेर गई यान त्यान भने त तपाईँ पनि त्यस्तै रहेछ।
अब ल्याउँछु यसलाई। संसार समाजले देखाएको छ यसले छोडेर गएको मलाई।
ए मलाई के भने तेरो बुढालाई सम्हालेर राख्न, खुब मलाई पो झम्टिदिरहेछ।
जगटेर
तेरो बुढाले मेरो बुढीले छोडेर गई, डिभोर्स गरी भने अब उस्तै उस्तै कुरा मिल्यो, मन मिल्यो, बस्यौँ, के भयो त?
जगटेर तेरो म अन्त अलिकति सोच विचार गर्न सक्दिनँ थिइस् भनेको।
तेरो बुढालाई ठेगाना राखेर राख्न त
ती तिनजना बच्चा छोराछोरी छन्, तैँले अलिकति सोच्न अलिकति विचार गर्न सक्दिनँ थिइस् भने गरेर त यहाँ घारीमा आइछस् त।
हो। त्यो सोच विचार गरेर सबै फाइनल भयो भनेर जान लाग्यो। खुर्क तेरो घरमा गएर कुद्दा भित्रिया जस्तो कुरा गर्छ, लु त भनेर अहिले पछि पछि लाएर गइदिन्छु, अनि यहाँ थाहा पाउँछु बल्ल कति।
के थाहा भित्राइसकिस् कि? के थाहा भित्री सकिस् कि बा?
तिम्रो के ए त झोला बोकेर गएको थिएँ, झोला बोकेर आइस।
छिटो भन है, सतै कुरा गर। के हो यो? यो सबै के
यी यसले देख्दिनँ, अरू गाउँसमाजले देख्दैनन्, देखिनौ? ए झोला बोकेर गएको थिएँ अनि झोला बोकेर आइ।
तिमी दोधारे कुरा गर्ने रहेछ खुबै।
अब के दोधारे यसलाई म अब भित्राउँदै भित्राउनु घर यो कहाँ गएको हो के हो यो कहाँ बस्यो सबै ठेगाना आउनुपर्छ यसले। अब कहाँ राख्छु म यसलाई?
कस्तो खालको ठेगानको कुरा गर्दैछौ के तिमी?
घर छोड लोनलाई नसोधिकन लोनीको मन्जुरी बिना घर छोडेर हिँडेपछि त्यो लोनलाई कहिले त्यो सोनलाई कहिले भित्राउँछ?
छोडेर गए कि छोडिदिएँ यहाँ त्यहाँ भनेको थियो, के थाहा मलाई।
अब त तिमीलाई भित्राउनु, अब त तिमीलाई भित्राउनु।
बाबा म कहाँ जाने?
अब मामा घरबाट आएको, मामा घरै जाने, कहाँ यता?
यता आउनु त।
भेट्यो यो हो नि त पारादेखि
तपाईँको मामा घर यही हो।
यसले यस्तो सिकाएको हेर त यसले, अनि तिमीले देख्यौ? अनि म यस्तोसँग बस्छु यस्तो।
मलाई मम्मीले सिकाएको होइन।
खै के हो के हो के थाहा, तिम्रो छोरी तिम्रो बुढी तिमीलाई थाहा होला नि। अब डिभोर्स गरिसकेँ, तिमीलाई लान्छु भन्यो, उता अर्को केटा माग्न आउन ठिक्क परेको थियो र क्यान्सल गरिदिएँ, अब डुबायो नि मलाई।
यसको संस्कार यो मेरो बुढी होइन कि मेरो बुढी तिमै हो। अब म यसो त म कहाँ यसलाई राख्छु भित्र, अब तिमीलाई भित्राउने हो।
बस जाऊ अब तिम्रै बुढीसँग बस।
बुढी अर्कै
भयो, मलाई चाहिँदैन।
अब म चाहिँ के गर्नु त तिमीसँग? यसले पनि घर छोडेर हिँड्ने, तिमी पनि अब जानु, म के गर्ने एक्लै भने?
अब ऊ फर्केर आइहाली, बुढीलाई राख, घर सम्हाल, बस, यसरी दोधारे कुरा गरेर अरू केटीलाई नभुल्याऊ।
यसले मलाई सताउनु सताएपछि यसले मेरो गिरी खाइसकेको छ। योसँग सम्बन्ध तिमी बरु छोडेर हिँड्छौ भने
सताउनु सताउनु केही पनि होइन कि, तिमी यता सुन, सताउनु सताउनु केही पनि होइन। मैले तिनजना बच्चा जन्मेको छोरी छोरी जन्म्या हुन् कि, यो मेरो कान्छी छोरी हो, अरू पनि दुईवटा छोरी छोरी छन्। अनि छोरी छोरी भयो भने यो बुढेसकाला यो कन्सिरी फुलेर दारी सेतै फुलेर परेला फुलेर हुने बेलामा उसलाई छोरा चाहिएको र तँलाई पट्टाएको उसले, अरू केही पनि होइन।
यसले जति विधि यसो कुरा नसुन, यसले जति विधि यसले चाहिँ मलाई चाहिँ सताएर म तिमीसँग चाहिँ आएको हो। तिमी पनि त्यसो गर्छौ भने तिमी मलाई साह्रै मन परेको छ। हेर न म
ए मन पर्ने नपर्ने कुरा होइन, यहाँ सम्बन्धको र ऊ कुरा हुन्छ।
अरे झापड झापड हानिदिन्छु मैले।
थुप्रै मेरो बुढी डिभोर्स गरी कोही छैन, सहारा भएन भने लु त नि म पनि एकचोटि डिभोर्स भएर घर बिग्रेर बसेको हो, के त नि मन मिल्यो सबै राम्रो भयो भने हुन्छ होला।
अनि
अब यस्तो बुढी 2-4 दिन सल्लाह गरेर माइत गाह्रै छ, न डिभोर्स भए हुनु न केही हुनु, उल्टो मलाई फसाउन।
कहाँ सल्लाह गर्नु? ल
यसरी अर्कालाई ललाई फकाइ गरेर फसाउने होइन।
पहिला मेरो कुरा सुन,
आफ्नै यति राम्री बुढी यति राम्री छोरी छ, घर सम्हालेर बस।
मेरो कुरा सुन न पहिला।
म सुन्दिनँ तिम्रो कुरा, त्यो बुढी र घर राम्रोसँग सम्हालेर बस्छ बरु के, यो दिमागमा घुसाउ। राम्री केटी देखेँ भन्दैमा सबै मेरो डिभोर्स भएछ भनेर फसाउन नखोज।
तिमी पनि कस्तो कुरा नबुझ्ने।
कति न
लोग्नीको मन्जुरी बिना झगडा गरेर घर छोडेर हिँडेपछि स्वतः डिभोर्स हुन्छ, गर्नै पर्दैन। अब यो त निवेदन त्यसै पुग्छ, यो त
कुन चाहिँ कानुनमा लेखेको छ त्यो? कुन चाहिँ कानुनमा लेखेको छ?
लेखेको छ चलो काम त्यो।
तिम्रो कानुनमा लेखेको छ?
अनि त कहाँ गयो, त कहाँ गयो, त कहाँ गयो?
म माइत गएको भन्ने यो बच्चाले बोलिरहेछ, म हामी मामा घर बसेको थियौँ बाबा भनेर यो बच्चाले बोल्दाखेरि तिम्रो मन अलिकति कटक्क खाँदैन भनेको।
त्यो बच्चाले जे सिकायो त्यही बोल्छ, सिकाएको कुरा बोल्छ बच्चाले।
नै मैले तिमीलाई सिकाएको छु त बाबा,
होइन।
यति राम्री बुढी यति राम्री छोरी रहेछ, अनि आफ्नो घर व्यवहार सम्हालेर बसे। अब न डिभोर्स भएर गएको रहेछ, त्यसै झगडा गरेर गएको रहेछ, डिभोर्स भएर गएँ यहाँ त्यहाँ भनेर उल्टै मलाई पो फसाउन खोजेको रहेछ, कहीँ नभएको। अब तिमी डिभोर्स भए स्वत डिभोर्स भए पनि जे भए पनि जेसुकै गर, अर्कै केटी खोजेर बिहे गर, भो मलाई चाहिँ चाहिएन। अब मैले भने मान्छौ र तिम्रो दिमागमा छिर्छ र अरूको घरबार नबिग्रोस् भन्ने चाहन्छ भने यति राम्री बुढी छोरी, अझ दुईवटा छोरी घरमा छन् रे, राम्रोसँग बुढीलाई सम्झाएर फकाएर लर घर सम्हाल, त्यसैमा तिम्रो भलाइ हुन्छ। छैन भएको फसाउन आएको मलाई।
यसलाई त फकाउनु न म त बरु पशुतिर ए पशुपति गएर जोही भएर बस्छु।
भेटी छैन यत्रो भाग सकेन खाउला भनेर खुब राम्री केटी खोजेर उ गरेर रहेछ भेट्यो।
ए त्यो नभए अर्की भोलि अर्कै आउँछ नि त, अनि न्यु मात्रै खोज्न, ए न्यु मात्रै खोज्न, यहाँ कति आउँछन् लाइनमा।
ए खोजा खोजे गर्ने काम नगर है, मैले भन्दैछ नि, खोजा खोजा गर्ने काम नगर। एउटा कुरा ध्यान दिएर सुन है, बुढाबुढीको बाजो परालको आगो, हामी झै झगडा भयौँ, बच्चाको न्युमा भयौँ या घराइसी न्युमा भयौँ या व्यवहारिक कुरामा भयौँ, जे कुरामा भयौँ हाम्रो झगडा भयो, तर बच्चाहरूको दिमागी असर नपरोस् भनेर अति तिनजना बच्चाहरू छन्, हामी बुढाबुढी झगडा गरेर के गर्नु, यी बच्चाहरूको भविष्यमा भोलि दिमागमा असर पर्ला, बाबा मम्मी यस्तो मेरो भन्ने नराम्रो सोच्लान्। अब यो पो सानी छन् त, यो पो सानी छ त, अरू दुईवटा ठुल्ठुला छन्, तिनीहरूको दिमागमा असर पर्ला, जे भयो भने मेरो बुढो हो, बाबाआमाले दिएको मेरो बुढो हो, मेरो बुढोसँगै जान्छु भनेर यी म झोलासोला बोकेर मेरी छोरीहरू लिएर म आउँदाखेरि तिमीले यस्तो गर्दाखेरि पनि म अझै के भन्छु भनेपछि यस्तो नगरौँ, जे हुनु भइगयो, झगडा हुन्छ क्या बुढो, झगडा नहुने होइन नि। तिमीलाई पो मेरो माया रहेन रहेछ, म हिँड्ने बित्तिकै अर्की केटीलाई अँगालेछौ, तर मैले त्यसो गर्न सकिनँ। किन सकिनँ? छोरी मान्छे भनेको एउटा बन्धनमा बाँधिएको हुन्छ, यी छोराछोरी भइसकेपछि त्यो गलत काम गर्न सकिँदैन। के छोरा मान्छेले चाहिँ गलतै काम गर्नुपर्छ भन्ने त कहीँ लेखेको छैन नि त।
त दुईचोटि भइसक्यो यसरी घर छोडेर हिँडेको, अब फेरि त्यसरी हिँड्छ कि हिँड्दैछ भन्नु मलाई पहिला भन्।
दुईचोटि घर किन छोडियो भन्ने कारण पनि तपाईँ र मलाई थाहा छ नि त, कि तपाईँलाई थाहा छ कि मलाई थाहा छ? थाहा छ कि छैन भन्नु त? तपाईँलाई पनि थाहा।
अनि मैले यसरी घर छोडेर हिँडेको भए तैँले के गर्थेस्?
दिनरात रक्सी खाने, जाँड रक्सी खाने, तपाईँ पनि आउने, स्वास्नीलाई झगडा गर्ने, किचकिच गर्ने, ती तिनजना बच्चा छन्, मलाई पनि त टेन्सन हुन्छ, गाह्रो हुन्छ।
कहिले खाएको छु?
कति दिन माइतीको शरणमा बसौँ, कति दिन माइती जाम, ओल्तिर पल्तिर सबैजना मित्र मात्रै हुँदैनन्, कति शत्रु हुन्छन्, तिनीहरूले पनि कुरा काट्छन्, ए फलानाकी छोरी ऊ छोरी छोरी पाकी छ, ती तिनजना बच्चा लिएर माइत आएर ढक्रेर बसी छ। तपाईँको पनि इज्जत जान्छ नि हौ, मेरो मात्रै जान्छ। अलिकति दिमाग सोच्नु पर्दैन? अबको नयाँको बुद्धि कहिले आउँछ भन्नु त?
त यति सोध्ने रहेछस् त घर छोडेर किन हिँडेको मलाई भन्, कारण के भन्?
घर छोडेर हिँड्नु त म बाध्य भएर मात्रै हिँडेको हो बुढो, नत्र भए म हिँड्ने थिइनँ। हिँडे पनि म अन्त गएको पनि होइन, म माइत गएर बसेको हो। यदि तपाईँलाई यो कुरा विश्वास लाग्दैन भने तपाईँको हजारौँ गल्ती पनि मैले स्वीकारेँ, ल त्यसलाई माफी गरिदिएँ, ल मैले माने।
हो मैले पनि तेरो माया नलाएर होइन, बाध्य भएर तँलाई देखाउनलाई यहाँ लिएर च्यापेर बस्या हो। अब के
त्यस्तो कुरा नगर्नु, तपाईँको गलत काम, तपाईँको गलत नजर भइसकेको रहेछ होइन, सोचै त्यस्तो भइसकेको रहेछ। धन्न म आइपुगेँ, नत्र भए यहाँ के के पो हुने थियो अझ।
त्यो त भर थिएन, त नआयो भए त
अनि अझै तपाईँ दिमागमा अलिकति कुल भएर सोच्नु त, यी छोराछोरीको भविष्य हेर्नुपर्छ पर्दैन?
सोचिरहेको छु त, सोचि त रहेको छु नि।
हामी बिचमा जेसुकै होस् हामी भित्रै राखेर यी छोराछोरीको भविष्य सोच्नुपर्छ के बाबुआमा के का लागि?
ए तैँले चाहिँ मलाई घर छोड्दै हिँड्दै देखाउन हो नि, मैले देखाउनु हुने हो र? तँलाई डाहोस् भनेर देखाइदिएँ।
अनि यिनीहरूले
अब त तेरो मन अब त चेत आयो होला नि तँलाई।
चिठी लेखाएको थियो र हामीलाई जन्माउनु भनेर?
हामीले रहरले हाम्रो उसले जन्माउने अनि यिनीहरूको भविष्य अन्धकार बनाइदिने, यो गर्न मिलेन, कसैले पनि गर्न मिल्दैन।
कसले?
तपाईँ र म मात्रै यी यो झोला गरौँ भयो बुढो, झोला बोक्नु एकछिन, मलाई गरौँ भयो क्या, माया लाग्दैन आफ्नो बुढीको, बोक्नु न।
मैले गरेँ, मैले बना हो, तँ आफू लिएर माइत दौडिन्छस्, माया त लाग्छ नि।
आएकी छु फर्केर, ऊ ऐसेलुको काँडा फर्क्यो, घारी घारी बोक्न परेको थियो उसलाई, काहीँ नभए स्वास्नी चाहिएर बोक्नु। अब कुरा बुझ्नु भयो नि, त्यस्तो गलत कहिले सोच्नु होइन। तामाका मुना जस्तै कान्छी छोरी बिचरा, कान्छी छोरीको हातको सुद्धा कुटा खानु पर्यो अहिले आएर।
ल
हेर त,
अबदेखि म घर छोडेर कहीँ जान्न भन्, अब झगडा गरेर जानु कहीँ पनि हिँड्दिनँ भन्।
झगडा गर्ने माध्यमै नबनाऊँ न तपाईँ र म। तपाईँ र म बिचको कुरा व्यवहारिक झगडा होस् कि जेसुकै जस्तोसुकै झगडा भयो भने हामी बिचमै राखौँ, यी बच्चाहरूले सुन्ने गरी नगरौँ। त्यसो गर्दा यिनीहरूको दिमागमा असर पर्छ के।
अनि अलिकति त तरिसाबेला म चुप लाएर बस्ने, मरिसामा त चुप लाएर बस्ने गर्नु हुँदैन।
तपाईँ नि जाँड खाएर नआउनु के, धेरै जाँड खाएर आउने अनि मलाई दुःख दिने, मलाई फेरि यो जाँडसी भनेपछि बेसरी रिस उठ्ने क्या बुढो पहिल्यैदेखि। जाँडसी खाएर नआइदिनु, तपाईँ पनि राम्रोसँग बसिदिनु। यी छोरीहरू छँदैछन् त हामीलाई राम्रोसँग माया गर्छन्, एउटीलाई अमेरिका पठाउँला, एउटीलाई कता पठाउँला, के गरौँला, डक्टर बनाउँला यो कान्छी छोरीलाई भन्ने कत्रो सपना थियो मेरो मनमा, सबै झगडा गरेर बिग्रियो कुरा।
माइतीबाट बोतलमा बोकी बोकी ल्याएर सिकाउनु तै हो, त पनि उफ्री उफ्री खान्थिस् त पहिला त। अहिले चाहिँ के सम्झाएर मलाई?
खाइनँ खाइनँ, मैले त खाएको छुइनँ, मलाई मन पर्दैन कि। अब भइगयो, अब कुरा बुझ्नु पनि, दुनियाँतिर लाग्ने कुरा नगर्नु होइन के।
बुझेँ बुझेँ।
अनि छोरी मान्छेले चाहिँ छोरा मान्छे चाहिँ लागिहाल्नु पर्ने त्यस्तै सोच हुनु भने त मलाई यी मुला छोराछोरी के मैले माइतबाट बोकेर ल्याएको थिइनँ, तपाईँबाट लिएको हो।
लु त लु ल ल ल ल ल, तँ झगडा नगर, अब घर अब मिलेर बस्ने है त।
म सोच्दै थिएँ भने त म नि हिँड्थेँ होला नि त, तर त्यस्तो गर्नु हुँदैन क्या। मिलेर बस्ने, अब यी नानीहरू पनि खुसी हुन्छ नि, यिनीहरूको मन खुसी हुन्छ। हाम्रो बाबा मम्मी भनेर दुनियाँको अगाडि चिनाउन यिनीहरूले शिर ठाडो पारेर चिनाउन सक्छन्। यो गलत काम कसैले पनि गर्नु हुँदैन क्या। मैले त्यही सोचेर म आएको फर्केर।
यस्तो पहिले यो गिदीमा भरिया भए हाम्रो घर कति शान्त हुन्थ्यो, कति तनाव भयो हाम्रो घरमा।
तपाईँको भरिरहेको छ त यता अनि झ्याप्पै लाएर।
ल जाउँ, आऊ, अब छोडिदियो, अब यो कुरा छोडिदियो, अब मिल्ने कुरा गरेर झगडा गरेर हुन्छ।
ल ल नानी, अब हामी मिलेर जाने हस्, अब हाम्रै घरमा बस्ने हस्।
छोरी तिमीलाई रमाइलो लाग्यो अब?
अच्छा।
ए ल, ड्याडी मम्मी मिलेको पनि रमाइलो भयो है।
अँ।